नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक घार खोलाको विद्युत गृहमा सुक्खा पहिरो, बेपत्ता सुरक्षाकर्मी मृतक अवस्थामा फेला। चितवनमा मर्निङ वाकमा निस्किएका व्यक्तिमाथि बाघको आक्रमण, 11 घण्टापछि शव फेला। वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलको राजकीय सम्मानको साथ अन्त्येष्टि। सुनसरी र सिरा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। काङ्ग्रेस सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता। यस्ता छन् मन्त्री परिषद बैठकका मुख्य 5 निर्णयहरू। सहमति नभएपछि सीसीटीभीमा करार कर्मचारीको आन्दोलन जारी। गाँजा किनबेचका क्रममा विवाद हुँदा एकजनाको हत्या, एकजना प्रहरीको फन्दामा। र कर्णालीकी जेठी आमा साईको 117 वर्षको उमेरमा निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। उनका अनुसार सुनसरीमा ज्यान गुमाएका ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता र त्यस्तै सिरामा ज्यान गुमाएका गणेश यादवलाई शहीद घोषणा गरिएको हो। त्यस्तै दर्शकबिन, लमजुङमा गाँजा किनबेचका क्रममा विवाद हुँदा महिलाको हत्या भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार यो घटना राइनास नगरपालिका 6 फुलबारीको हो। प्रहरीका अनुसार शुक्रबार स्थानीय 75 वर्षीय काली सार्की आफ्नै घरको कोठाको खाटमुनि घाँटीमा धारिलो हतियारले काटिएको अवस्थामा फेला परेकी थिइन्। उक्त घटनाको अनुसन्धान गर्ने क्रममा सोही ठाउँ घर भएका 48 वर्षीय प्रेम अछामीको संलग्नता खुलेको प्रहरीले जनाएको छ। अछामीले गाँजा किन्ने क्रममा पैसाको विवाद हुँदा हँसियाले काटेर हत्या गरेको र मृतकको काण्ड घाँटीमा लगाइएको सुनको मुन्द्रा र तिलहरी चोरी लगेको खुलेको प्रहरीले जनाएको छ। अभियुक्त अछामीलाई सोमबार पक्राउ गरेर मङ्गलबार लमजुङ जिल्ला अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर श्रेष्ठले जानकारी दिए। त्यस्तै दर्शकबिन, चितवनमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 65 वर्षीय मङ्गले बोटे रहेका छन्। बिहान करिब 5 बजेतिर मर्निङ वाकमा निस्किएका बोटेलाई भरतपुर महानगरपालिका 28 जितपुरमा बाघले आक्रमण गरेको थियो। मर्निङ वाकमा निस्किएका बोटे एक्कासी बेपत्ता भएपछि उनको खोज तलास गरिएको थियो। बिहान करिब 8 बजेतिर उक्त स्थानमा बाघ देखिएको भन्ने खबर पाएसँगै प्रहरी, नेपाली सेना, राष्ट्रिय निकुञ्जको प्रशासन टोली र स्थानीयले हात्तीको प्रयोग गरी खोज तलास गरिरहेको थियो। खोज तलास गर्ने क्रममा साँझ 4:20 बजे घटनास्थलबाट करिब 4-5 किलोमिटर पूर्व राप्ती हरियाली तथा बेथरी मध्यपूर्वी सामुदायिक वनमा उनको शव फेला परेको थियो। बाघले आक्रमण गरेको अवस्थामा बोटेको शव फेला परेको र शवको पहिचान बोटेका छोराले शनाखत गरेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीको असैमा नाम निकालिदिन्छु भन्दै 10 लाख ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वतको फलेवास नगरपालिका 1 घर भएका 46 वर्षीय हरिबहादुर रसाइली रहेका छन्।
उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। असैको सबै परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता बाँकी रहेका एक व्यक्तिलाई असै बनाइदिने भन्दै उनले 10 लाख ठगी गरेको आरोप लागेको छ। उनले आफू गृहमन्त्रीका उच्च अधिकारीसँग नजिक रहेको भन्दै विश्वासमा दिलाएर ठगी गरेको आरोप लागेको छ। बबरमहलबाट पक्राउ परेका उनलाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। यसका साथै उनी 1,18,000 रुपियाँ बराबरको ब्याङ्किङ कसुर मुद्दाको फरार प्रतिवादी पनि रहेको पाइएको छ। त्यस्तै दर्शकबिन, कर्णाली जेठी आमा भनेर चिनिने कालु साईको 117 वर्षको उमेरमा निधन भएको छ। तिला गाउँपालिका 4 जुम्ला सापुली गाउँ निवासी शाहीलाई स्थानीय स्तरमा कालु ज्येष्ठा, कालु जेठी आमा पनि भन्ने गरिन्थ्यो। 1966मा सोही वडाको नुवाकोट गाउँमा जन्मिनुभएकी शाहीको उनकै निवासमा निधन भएको स्थानीय 83 वर्षीय ज्येष्ठ नागरिक वीरबहादुर सिंहले जानकारी दिए। सिंहका अनुसार एकल जीवनबाट सङ्घर्ष गर्दै आएकी उनले 67 वर्षअघि आफ्नो पति गुमाएकी थिइन्। दुई छोरामध्ये जेठी मानसिक शाहीको 20 वर्ष, छोरी राजु शाहीको 13 वर्ष र कान्छो छोरा धनमल शाहीको 7 वर्षअघि निधन भएको थियो। पति, एक छोरी र दुई छोराको बिछोडको वियोगलाई शक्तिमा बदलेर जीवन चलाउँदै आउनुभएकी शाही 2 दिनको ज्वरो रोगबाट मृत्यु भएको उनका नाति लङ्कबहादुर शाहीले जानकारी दिए। आफ्नो जीवनकालमा नाति पनाति र जनातिसम्म देखेर 117 वर्षको उमेरमा देहत्याग गर्ने शाही कर्णालीको इतिहासमा सबैभन्दा जेठी महिला भएको बताइएको छ। शाहीको सोमबार नै दाह संस्कार गरिएको नाति लकबहादुरले जानकारी। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेता डाक्टर शेखर कोइरालाबीच मङ्गलबार भेटवार्ता भएको छ। बिहान विशालनगर स्थित कोइरालाको सम्पर्क कार्यालयमा दुई नेताबीच छलफल भएको हो। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले भेट भएको पुष्टि गरे। उनले बिहान 9:30 बजे विशालनगरमा भेट भएको जानकारी दिँदै पार्टीभित्रको आन्तरिक विवाद समाधानका विषयमा केन्द्रित रहेर कुराकानी भएको बताएका हुन्। पार्टी मिलाउने विषयमा कुराकानी भयो, अरू केही होइन, थपलियाले भने। त्यस्तै दर्शकबिन, सरकारले मङ्गलबार बसेको मन्त्रिपरिषद बैठकका मुख्य मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले विभिन्न 5वटा मुख्य निर्णयहरू सार्वजनिक गरेका हुन्। 1. नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र शव वाहनमा लाग्ने स्वच्छ पूर्वाधारका लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। 2. सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका 4 जना सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। 3. पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने। 4. वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती बाह्रलाई नियुक्ति गर्ने। 5. महालेखा परीक्षक टङ्कमणि शर्मा ढुङ्गानाको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने रहेको छ। त्यस्तै दर्शकबिन, रुकुम पश्चिमको मुसिकोट नगरपालिका 3 भोटेमार स्थित सानीभेरी नदीमा माछा मार्न जाल खेल्ने क्रममा नदीले बगाउँदा एकजनाको मृत्यु भएको छ।
बाफीकोट गाउँपालिका 10 बस्ने अन्दाजी 34 वर्षीय देव ओलीलाई गत साउन 22 गते सानीभेरी नदीमा जाल खेली माछा मार्ने क्रममा नदीले बगाएको थियो। नदीले बगाएर बेपत्ता भएका ओलीको शव मङ्गलबार सानीभेरी गाउँपालिका 7 सहरे खोला स्थित सानीभेरी नदीको किनारमा फेला परेको हो। त्यस्तै दर्शकबिन, सप्तरीमा रक्सी सेवन गरी श्रीमतीलाई कुटपिट तथा इँटाले प्रहार गरी हत्या गरेको अभियोगमा श्रीमान पक्राउ परेका छन्। सुरुङ्गा नगरपालिका 1 स्थित शिवुवारी मुसहरी टोलमा बस्ने 56 वर्षीय कोसिया सदालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई आफ्नै 52 वर्षीय श्रीमती फुलकुमारी सदाको हत्या गरेको आरोप लागेको छ। प्रहरीका अनुसार साउन 20 गते साँझ करिब 6 बजे रक्सी सेवन गरेका कोसियाले श्रीमतीलाई कुटपिट गरेका थिए। सोही क्रममा उनले इँटाले टाउकोमा प्रहार गर्दा फुलकुमारी गम्भीर घाइते भएकी थिइन्। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय भेटियाबाट खटिएको टोलीले घाइतेलाई तत्काल उपचार गरेको थियो। त्यसपछि उनलाई उपचारको लागि सिराको लहान स्थित प्रादेशिक अस्पतालमा पठाइएको थियो। घटना लगत्तै प्रहरीले आरोपित कोसियालाई नियन्त्रणमा लिएको थियो। सुरुमा इलाका प्रहरी कार्यालय कडरबोनियाले उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा अनुसन्धान अघि बढाएको थियो। त्यसका लागि सप्तरी जिल्ला अदालतबाट साउन 20 गतेदेखि लागू हुने गरी 5 दिनको म्याद थप गरिएको थियो। तर उपचारको क्रममा साउन 24 गते बिहान 3:30 बजे प्रादेशिक अस्पताल लहानमा फुलकुमारीको मृत्यु भएको छ। आमाको मृत्यु भएपछि मृतककी छोरी लीला सदाले प्रहरीमा जाहेरी दिइन्। बाँकी अपडेट अर्को भिडियोमा।